रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका कंग्रेस उपसभापति गच्छेदार विशेष अदालतमा उपस्थित, थुनछेक बहस जारी। अर्थ मन्त्रालयद्वारा कोभिड विरुद्धको खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई 5 अर्ब रुपियाँ निकासा। कट्टरपन्थी इस्लामिक समूह तालिबानद्वारा अफगान सेनालाई आत्मसमर्पण गर्न धम्की, अफगानिस्तानमा सेनाको उपस्थिति नबढाउन टर्कीलाई पनि चेतावनी। र साफ च्याम्पियनसिपको तयारीमा रहेको प्रारम्भिक टोली 36 सदस्यमा झर्यो, 14 खेलाडी बाहिरिए।
सानो छँदा पढाइको चिन्ता, पढाइ सकियो के गर्ने भन्ने चिन्ता, कहिले जागिर खान सोच्यो, कहिले व्यापार, केही नलागे विदेशै जानुपर्ने हो कि भन्ने चिन्ता, जेनतेन जागिर खायो बिहेबारीको चिन्ता, बिहे गर्यो सन्तानको चिन्ता, सन्तान भयो तिनको लालन पालनको चिन्ता, पैसाले पुग्दैन सधैँभरि चिन्ता, आफ्नै पनि बुढेसकालमा के होला भन्ने चिन्ता। यो चिन्ताले जिन्दगीमा कहिल्यै छाड्दैन।
तर यिनै चिन्ताहरूको बीचमा निश्चिन्त हुने केही बाटो पनि छ।
सानिमा लाइफ इन्सुरेन्स।
तपाईको जीवनमा आइपर्ने कठिनाई, जोखिम अनि आर्थिक संकटसँग लड्न
र भविष्यमा उचित प्रतिफल अनि सामाजिक सुरक्षाका निम्ति निश्चिन्तता प्रदान गर्नको लागि।
हजुर, सानिमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव।
नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
ललिता निवासको जग्गा अनियमितता प्रकरणमा मुछिएका नेपाली कंग्रेसका उपसभापति विजय कुमार गच्छेदार विशेष अदालतमा हाजिर भएका छन्। कंग्रेसको नेतृत्वमा सरकार गठन भएको भोलिपल्टै गच्छेदार बिहान 10 बजे नै विशेष अदालतमा उपस्थित भएका हुन्। गच्छेदारको अहिलेको थुनछेक बहस जारी छ। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की, सदस्यद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासमा उनको बहस बयान भइरहेको छ। थुनछेकपछि विशेष अदालतले गच्छेदारलाई साधारण तारिक धरौटी वा पूर्वपक्षका लागि थुनामा पठाउनेछ। अदालतले गच्छेदार विरुद्ध जारी गरेको म्याद तामेलीको समय तोकिएको थियो। तामेलीको समय सकिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 9 करोड 65 लाख 76 हजार बिगो र जरिवाना सहित कैद माग गर्दै विशेष अदालतमा 2076 माघ 22 गते मुद्दा दायर गरेको थियो। अख्तियारले गच्छेदार सहित 175 जनालाई प्रतिवादी बनाएको थियो।
सरकारले कोभिड-19 विरुद्धको खोप अभियान प्रभावित हुन नदिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 5 अर्ब रुपियाँ निकासा गरेको छ। खोपको पर्याप्त आपूर्ति हुन नसक्दा अभियान प्रभावित भएको भन्दै नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई 5 अर्ब रुपियाँ दिने निर्णय गर्नुभएको हो। सरकारले आगामी असोज मसान्तसम्ममा एक तिहाई र चैत मसान्तसम्ममा खोप लगाउने उमेर समूहका सबै नागरिकलाई खोप दिने लक्ष्य राखेको छ। पद बहालीपछि अर्थमन्त्री शर्माले कोभिड नियन्त्रण तथा रोकथाम अन्तर्गत दायित्व व्यवस्थापन गर्न स्रोतको सुनिश्चितताका लागि संघीय स्तरमा 56 करोड 41 लाख रुपियाँ निकासा गर्नुभएको छ। यस्तै प्रदेश तथा स्थानीय तहले सञ्चालन गरेका अस्पतालका लागि प्रदेश सामाजिक विकास मन्त्रालय मार्फत 37 करोड 34 लाख 90 हजार रुपियाँ वित्तीय हस्तान्तरण सम्बन्धी निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। सरकारी तथा निजी अस्पतालमा स्वास्थ्य सामग्री खरिदका लागि संघीय तथा निजी अस्पताललाई 96 करोड 12 लाख 11 हजार रुपियाँ, प्रदेश तथा स्थानीय तहमा सञ्चालित अस्पताललाई प्रदेश सामाजिक विकास मन्त्रालय मार्फत 52 करोड 44 लाख 40 हजार रुपियाँ वित्तीय हस्तान्तरण सम्बन्धी निर्णय भएको अर्थले उल्लेख गरेको छ। सरकारले कोभिड-19को रोकथाम, नियन्त्रण र उपचार, आर्थिक समृद्धि, कोभिड-19बाट प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने विषयलाई प्राथमिकतामा राखेको नवनियुक्त मन्त्री शर्माको भनाइ छ।
सत्ता गठबन्धन दलहरूले थप छलफलपछि मात्रै मन्त्रीपरिषद विस्तार र मन्त्रालय बाँडफाँड गर्ने भएका छन्। सत्ता साझेदारी गरेका दलहरू बीच मन्त्रालय बाँडफाँडमा सहमति भइसकेको छैन। पहिलो चरणमा हिजो प्रधानमन्त्री सहित कंग्रेसबाट 3 र माओवादी केन्द्रबाट 2 जना सरकारमा सहभागी भएका छन्। थप मन्त्रालय सम्बन्धमा गठबन्धनको बैठक बसेर टुङ्गो लगाइने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। गठबन्धनबाट एमालेको नेपाल समूह बाहिरिसकेको छ। यसैबीच माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले बिहान एमाले वरिष्ठ नेता नेपालसँग छलफल गर्नुभएको छ। सत्ता सहयात्राको सम्भावना र गठबन्धनको भविष्यबारे नेता नेपालसँग छलफल भएको श्रेष्ठले बताउनुभयो। वर्तमान गठबन्धनलाई नै साथ दिन नेता नेपाललाई प्रस्ताव गरेको उहाँको भनाइ छ। संघीय संसदमा प्रतिनिधित्वका आधारमा संविधान बमोजिमको सानो आकारको मन्त्रीमण्डल बनाउने मोटामोटी सहमति भए पनि थप छलफलपछि मात्रै मन्त्रालय बाँडफाँड गरिने जसपा अध्यक्ष यादवले बताउनुभयो।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार स्थित सरकारी निवासबाट आज बालकोटमा रहेको आफ्नै घरमा सर्नु भएको छ। निवर्तमान प्रधानमन्त्री ओलीलाई एमाले कार्यकर्ताले बालुवाटारदेखि बालकोटसम्म स्कटिङ गर्दै लगेका थिए। 2074 फागुनमा झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरेका ओली 41 महिनापछि हिजो सरकारबाट बाहिरिनु भएको हो। पार्टी र सरकारलाई एकलौटी ढंगले चलाएका ओलीले दुई दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरेर अध्यादेशका भरमा शासन चलाएपछि निकै आलोचित हुनुभएको थियो।
बाघको छालासहित कैलालीको गौरी गंगाबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोहन्याल गाउँपालिका 5 साल घरीका 52 वर्षीय पूर्ण बहादुर बुढा मगर र लुम्की चुहा निवासी 30 वर्षीय लोकबहादुर सिजापति मगर छन्। गौरी गंगा नगरपालिका 7 मटकौना सिंहासन सामुदायिक वन नजिकैको बाटोमा बाघको छालाको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी प्रतीक विष्टले जानकारी दिनुभयो। उनीहरूको साथबाट लम्बाई 10 फिट र चौडाई 6 फिट 7 इन्चको बाघको छालाको बरामद भएको प्रहरीले जनाएको छ।
महोत्तरीको रणभीम गणमा कार्यरत नेपाली सेनाका एक जवानले आफैलाई गोली हानी आत्महत्या गरेका छन्। जलेश्वर 9 स्थित नेपाली सेनाको रणभीम गण पकौलीमा कार्यरत रामेछाप घर भई रामेछापका 23 वर्षीय अमिर तामाङले आफैलाई गोली चलाई आत्महत्या गरेको महोत्तरी प्रहरीले जनाएको छ। 5.5 मिनी इन्सास हतियार सहित बुधबार बिहान 3 बजेदेखि आन्तरिक ड्युटीमा खटिएका तामाङले आफैलाई दायाँ कञ्चटमा गोली चलाएको महोत्तरीका डीएसपी प्रकाश विष्टले जानकारी दिनुभयो। बिहान 3 बजेदेखि 6 बजेसम्म उनको ड्युटी थियो। घटनास्थलमा तामाङको परिवारलाई बोलाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। कट्टरपन्थी इस्लामी समूह तालिबानले अफगान सेनालाई आत्मसमर्पण गर्न धम्की दिएको छ। साथमा छिमेकी मुलुक टर्कीलाई पनि अफगानिस्तानमा उसको सेनाको उपस्थिति नबढाउन चेतावनी दिएको छ। अफगानिस्तानका एक बागी नेताले तालिबानले अफगान सेनासँग युद्ध नचाहेको तर उनीहरूले आत्मसमर्पण गरेको हेर्न चाहेको बताएका हुन्। तालिबानले अफगानिस्तानका अधिकांश क्षेत्रमा कब्जा जमाएको छ। अमेरिका सहित विदेशी मुलुकका सेना हटेसँगै तालिबानी विद्रोहीले थप क्षेत्र विस्तार गर्ने भन्दै हिंसात्मक कारबाही बढाउँदै लगेको छ। अफगानिस्तानका केही मुख्य शहर बाहेक अधिकांशमा तालिबानी विद्रोहीले कब्जा गरेको दावी गरेका छन्।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमाले आफूलाई प्रहरीको जिम्मा लगाएपछि सुरु भएको प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको छ। हिंसा भड्काएको भन्दै प्रहरीले 1234 जनालाई नियन्त्रणमा लिएको छ। भड्किएको प्रदर्शन नियन्त्रणमा लिन सरकारले सेना समेत परिचालन गरेको छ। निरन्तर उग्र बन्दै गएको प्रदर्शनका कारण विभिन्न क्षेत्रमा लुटपाट सहितका अराजक गतिविधि बढेको बीबीसीले उल्लेख गरेको छ। लुटपाटका घटना जारी रहे प्रदर्शन भइरहेका क्षेत्रहरूमा खाद्य सङ्कट निम्तिन सक्ने चेतावनी दिइएको छ। यद्यपि सङ्कटकालको सम्भावना भने नरहेको रक्षा मन्त्री नोसी बीबी मापिसा काकुलाले बताउनु भएको छ। राष्ट्रपति सिरिल रामापोसाले सन् 1990को दशक यता देखिएको अप्रिय हिंसाका रूपमा पछिल्लो घटनाक्रमलाई व्याख्या गर्नुभएको छ। पूर्व राष्ट्रपति जुमालाई 9 वर्षीय कार्यकालमा भएको भ्रष्टाचार सम्बन्धी सुनवाईका क्रममा अदालतले अवहेलना गरेको भन्दै जुन 29 तारिकमा 15 महिनाको जेल सजाय सुनाएको थियो। पूर्व राष्ट्रपतिलाई जेल सजाय सुनाइएको यो घटना दक्षिण अफ्रिकामै पहिलो हो।
अब खेल समाचार। नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले साफ च्याम्पियनसिपको तयारीमा रहेको प्रारम्भिक टोलीलाई 36 सदस्यमा झारेका छन्। 50 सदस्यीय प्रारम्भिक टोलीबाट उनले दोस्रो चरणका लागि 14 खेलाडी हटाएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। गोलरक्षक विशाल सुनार, डिफेन्डर अमित तामाङ, विवेक बस्नेत, गौरव बुढाथोकी, निरज बस्नेत र निशान खड्का पनि दोस्रो चरणमा पर्न सकेनन्। मिडफिल्डर डोना थापा, मिक्छेन तामाङ, रवि पासवान र सेसेहाङ आङदेम्बे पनि टोलीमा अटाएका छैनन्। पहिलो चरणबाटै बाहिरिने फरवर्डमा दर्शन गुरुङ, प्रेजेन तामाङ, सुदिल राई र शिशिर लेखी छन्। दोस्रो चरणको छनौटमा 5 गोल रक्षक कप्तान किरण चेम्जोङ, दीप कार्की, विकेश कुथु, विशाल श्रेष्ठ र अर्पण श्रेष्ठ रहेका छन्। त्यस्तै फरवर्ड नवयुग श्रेष्ठ, प्रकाश बुढाथोकी, अन्जन विष्ट, संजोग राई र सुनिल बल, आशिष लामा, अभिषेक रिजाल, भरत खवास, मनिष डागी, जर्ज प्रिन्स कार्की छन्। डिफेन्डर अनन्त तामाङ, दिनेश राजवंशी, गौतम श्रेष्ठ, राजन गुरुङ, रणदीप पौड्याल, रञ्जित धिमाल, रोहित चन्द र सुमन अर्याल टोलीमा अटाएका छन्। मिडफिल्डमा एरिक विष्ट, आयुष खलान, विशाल राई, कमल थापा, नितिन थापा, पूजन उपरकोटी, राजीव लोप्चन, सन्तोष तामाङ, सुजल श्रेष्ठ, सुमन लामा, सुरज ज्यू ठकुरी, तेज तामाङ र त्रिदेव गुरुङ रहेका छन्। मिडफिल्डर विक्रम लामा पनि टोलीसँग नै प्रशिक्षणमा छन्। उनी पूर्ण फिट भएको खण्डमा छनौटका लागि योग्य हुने एन्फाले जनाएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका कंग्रेस उपसभापति गच्छेदार विशेष अदालतमा उपस्थित, थुनछेक बहस जारी। अर्थ मन्त्रालयद्वारा कोभिड विरुद्धको खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई 5 अर्ब रुपियाँ निकासा। कट्टरपन्थी इस्लामिक समूह तालिबानद्वारा अफगान सेनालाई आत्मसमर्पण गर्न धम्की, अफगानिस्तानमा सेनाको उपस्थिति नबढाउन टर्कीलाई पनि चेतावनी। र साफ च्याम्पियनसिपको तयारीमा रहेको प्रारम्भिक टोली 36 सदस्यमा झर्यो, 14 खेलाडी बाहिरिए। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।